चामल त मैले बिहानै पुऱ्याइदिएँ।
हेलो गाइज, हामी चाहिँ मन्दिर जाँदैछौँ। यो टोली हो, फुटातिरको टोली हो। यसरी घर घरमा गएर यहाँ सबैलाई सताइ सताइ हिँड्न जाँदैछौँ मन्दिरमा पूजा गर्न।
फाइनली साथीहरू,
साथीहरू, हामी चाहिँ आइपुगेछौँ मन्दिरमा।
हामी चाहिँ
फाइनली हामी चाहिँ आइपुगेका छौँ मन्दिरमा।
थियो, हामी पनि गयौँ। अनि सबैले आफ्ना सामानहरू हेर्दैछन् कि। अनि पछि कसैले उतातिर पूजा गर्दैछन् भने कसैले उतातिर होम हाल्दै हुनुहुन्छ पण्डित बाजेले। उतातिर चाहिँ गोपी तरकारीहरू काटकुट गरेर रेडी हुनुहुन्छ। यतातिर पण्डित बाजेले चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ। अनि हामी पनि, म चाहिँ यस्तो मोबाइल तर्साउने एकदम माहिर हो मान्छे हो कि, अनि त्यही भएर यसरी तर्साएको छु मैले मोबाइल। अनि सबैजनाको फेसहरू देखाइदिउँ, सम्झना हुन्छ, रिमेम्बर हुन्छ। अनि को बाँच्ने को मर्ने भनेर मैले सबैजनाको भिडियो छु।
आन्टीहरू पनि मक्ख परेछन् कि पुरा मक्ख मक्ख परेर थाकेर जसरी थपक्क बसेछन्, चचरमचे बसेर अचम्म छ कि यिनीहरूलाई देखेर। उहाँ चाहिँ ठुलो बाले पूजा गर्दै हुनुहुन्छ सबैभन्दा पहिला। अनि उहाँले होम सोम उता गरिसकेपछि उहाँ चाहिँ पण्डित हुनुहुन्छ चस्मा लाउने। अनि उहाँ दुईजनाले चाहिँ होम सोमको जप गरिसकेपछि उहाँबाट सुरु हुन्छ कि पूजा आजा। तिर चाहिँ पूजा आजा गर्दै हुनुहुन्छ हाम्रै छर छिमेकी दिदीहरू अनि फुपूहरू यताउता सबै पूजापाठ गर्दै हुनुहुन्छ। यसो भिडियो क्लिप गरिहालौँ भनेर मैले गरेको भन्नुपर्छ। अनि हामी चाहिँ त्यसपछि पूजा गरिसकेर सबैजना बसेछौँ, गफसफ गरेर। त्यसपछि हामी चाहिँ हिँड्यौँ पूजाआजा गर्न। म अनि यहाँ चाहिँ ठुलो मम्मी अनि आन्टी चाहिँ हामी चाहिँ पूजाआजा गर्दै जाँदैछौँ। हामी तिनजना चाहिँ सँगसँगै पूजा गर्ने पालो भयो कि। उतातिर पूजा गरिसकेपछि हामी चाहिँ पूजा गर्छौँ भन्नुपर्छ। अनि पूजा गर्ने तयारीमा छौँ, के के छ सामान हेर्दै अनि पूजा गर्दैछौँ हामी पनि।
यो मन्दिर चाहिँ फुटा भनौँ कि कहाँ भनौँ, यो चाहिँ तमोलीपुर उतातिर पर्छ, बढेताल गाउँपालिका 3 मा पर्छ, वडा 3 मा। अनि हाम्रो चाहिँ बढेताल गाउँपालिका 2 मा पर्छ। अनि त्यहाँ सबैजना जान्छ, नजिकै शिव मन्दिर छ नजिकै। यो एउटा फुटा जाने बाटो र त्यसपछि यता भवानीपुर हुँदै गाविस सतपत्या जाने बाटो साइडमा छ, नजिकै छ। त्यहाँ फेरि एनसेलको टावर नजिकै एउटा मन्दिर छ नि, त्यही मन्दिरमा चाहिँ हामी पूजापाठ गर्न गएको हो भन्नुपर्छ। अनि मेरो चाहिँ भिडियो बनाउने मेरो रिचा छोरीले बनाइदिएको। हामी चाहिँ यसरी पूजापाठ गर्दैछौँ। मैले पनि 2-3 वर्ष भयो पूजापाठ नगरेको, अनि यो साल चाहिँ यहीँ गरेँ बसी बसी, अनि गइहालौँ भनेर पूजापाठ गर्न गएको। अनि शिव भगवान्लाई सदैव हामीलाई सबै रक्षा गरून् भन्न चाहन्छु म भन्नुपर्छ। हामीले चाहिँ उतातिर पूजा आजा गरिसकेपछि यहाँ चाहिँ देवीको मन्दिर छ, यहाँभित्र मूर्ति छ। अनि त्यहाँ चाहिँ ध्वजा अनि फुलपत्र अनि धुपहरू सबै बालेर अनि मैले चाहिँ घन्टी बजाउँछु भन्नुपर्छ। यहाँ सबै नाग देवताहरू पनि हुनुहुन्छ कि। अनि हामीले चाहिँ उता भ्याइसकेपछि यता नाग देवतालाई पूजापाठ गर्दैछौँ आन्टी र मैले। अनि पछि अनि हामीले पूजापाठ गरिसकेपछि अनि त्यहाँ फेरि टिका सिका लाउने क्रम हुन्छ कि, अनि हामी टिका सिका लाउने पनि गरेका छौँ। अनि त्यसपछि मैले नानी बाबुलाई सबैजनालाई टिका लगाइदिन्छु। बाबुलाई पनि पैसा सैसा दिन्छु, पैसा ल्याउनु ल्याउनु भनिरहेको थियो। अनि पहिले अनि पछि मैले टिका लगाइदिन्छु, रातो प्यालो गरेर टिका लगाइदिन्छु। पैसा मागेको मागेको छ केटाकेटीले। अनि आन्टीले चाहिँ उतातिर टिका लगाउने सबलाई देऊ है भन्नुभयो पैसा। मैले चाहिँ सबै कन्याहरूलाई चाहिँ पैसा दिइरहेको छु। नानीलाई पनि मैले टिका लगाइदिएँ। अनि खुट्टामा ढोग गर्छु। अनि सबैजनाको निधारमा चाहिँ रातो टिका, पहेँलो टिका भयो, कति राम्रो देखेको छ कि। तपाईँहरू पनि यस ठाउँमा आएर भिजिट गर्नुहोला, एकदम राम्रो छ मन्दिर भनेको आन्टीको सबै कुरा पुग्छ। अनि तर व्यवस्थित छैन त्यति पनि। अब फेस्टिभल अब के भयो भने धर्मको बारेमा के भयो भने अनि सबैजना चाहिँ
चाहिएको थियो के। नमस्कार नमस्कार, सन्चै छौँ।
भएको छ। अनि पछि यहाँ को हुनुहुन्छ, को को हुनुहुन्छ भनेर अनि सबैजनाले हेर्दै पनि यतातिर सबैले समातेर आफ्नो प्रसाद खाइरहनु भएको छ कि। अनि यतातिर देख्नुहुन्छ सबैजनाले। अनि केटाकेटीहरू खाँदै थिए।
ओहो,
पछि हामी पनि प्रसाद खाइसकेपछि घरतिर लाग्छौँ।
ह्याप्पी शिवरात्रि भन सबैजनाले।
अनि घर के काम छ भने अलिकति तयार हुनुपर्ने छ, तयार हुँदा त्यस्तो गरेको। अनि घर खाने थियो त्यहाँदेखि हामी चाहिँ घरतिर लाग्यौँ।
बाबा पूजापाठ गरेर घरतिर जाँदैछौँ। हाम्रो यो खुट्टाको बर्दियाको भिलेज हेर्नुहोस्, दामी छ गौबारीमा। अनि आजको पूजापाठ सक्यो, घर गएर आलु सालु खन्ने हो। अनि शिवरात्रि सक्यो है। खाइएन मैले त त्यो भाङसाङ भाइ।